बनेपालीले बनाएको तर बनेपालीलाई नै थाहा नभएको एउटा मन्दिर हो अमरेश्वर महादेव। बनेपा नगरपालिका वडा नम्बर 11 जनागाल अपाङ्ग बाल अस्पताल माथि डाँडामा रहेको यस अमरेश्वर महादेव मन्दिर 2072 सालको भूकम्पले भत्कियो र आजसम्म पनि उठ्न सकेको छैन। यस महादेव मन्दिरमा हामीले चारवटा कलात्मक देवी देवता कुदिएको शिवलिङ्ग गजुर देखिन्छ भने नन्दी तथा कलात्मक हितीमङ्ग र हितीमा हुने भगीरथ देख्न सक्छौं। कुनै समय नागी डाँडामा बनेपाका केही नेवा साहुहरू जाँदै गर्दा डाँडामा एकजना गुरु ध्यान बसिरहेको र त्यसै गुरुको अगाडि एउटा बाघ आनन्दले बसिरहेको देखे र आत्तिए। तब गुरुले ती बाघलाई आफ्नो बाटो लाग्न अनुमति दिए र बाघ जंगलतिर लाग्यो। यो देखिसकेपछि बनेपाका ती साहुहरूले अमरेश्वर गुरुलाई यस्तो जंगलमा यति टाढा बस्नुभन्दा हामीलाई पनि दर्शन गर्न सहज हुने भनी आफूहरूसँग जान अनुरोध गरे। तब गुरुले आफ्नो साथमा भएको त्रिशूलले जहाँसम्म लग्छ त्यहीँसम्म मात्रै जान्छु भनी त्रिशूल फाल्दा हालको यस स्थानमा आइपुगेको र अमरेश्वर गुरु यहीँ बसेको भनेर स्थानीयहरू भन्नुहुन्छ। पछि गएर बनेपाका साहुहरूले त्यस त्रिशूल भएको स्थानमा मन्दिर स्थापना गरेको भनिन्छ। त्यो बेलामा यहाँ यस मन्दिरको क्षेत्रफल 6 रोपनी रहेको थियो, जहाँ मन्दिर, बगैँचा र गुरु बस्ने स्थान थियो। बनेपालीहरू यहाँ आउने, ध्यान बस्ने, गुरुलाई प्रसादहरू ल्याउने मात्रै नभई गुरुको बगैँचामा फलेका फलफूलहरू लाने पनि गर्थे। पछि प्रधान पञ्चहरूले यस जमिनलाई रैकर बनाएको र आजसम्म आइपुग्दा 6 रोपनीबाट मन्दिरको क्षेत्रफल 2 आना पनि नभएको स्थानीयहरू बताउनुहुन्छ। हाल यस मन्दिरका पुजारी उनै अमरेश्वर गुरुका नाति शङ्कर गिरी हुनुहुन्छ भने यो मन्दिर बनाउने साहुहरू मध्ये एकजना चाहिँ आदरणीय साहित्यकार मोहन दुवालका बुबा गणेश बहादुर दुवाल थिए। यो विषयमा दुवालजीसँग कुरा गर्दा उहाँले बुबाले गुरु महाराजकोमा जाने र मन्दिर बनाएको भन्ने सुनेको हो, तर आफू नगएको बताउनुभयो। यसरी हेर्दा यो मन्दिर 100 देखि 120 वर्ष जति पुरानो रहेको देखिन्छ भने पहिले यहाँ बस्ती नभएको र मन्दिर बनिसकेपछि कोही ढगाल गणेश, कोही धनेश्वर तथा अन्य स्थानबाट बसाइसरी यहाँ आएको भनेर स्थानीय मिठा राम बन्जारा भन्नुहुन्छ। यस्तो महत्त्वपूर्ण र यस स्थानको एक मात्रै ऐतिहासिक प्रमाण भएको यो मन्दिर यस्तो अवस्थासम्म पुग्दा पनि किन कसैलाई चासो भएन? बनेपा वडा नम्बर 11 तथा बनेपालीको यसमा ध्यानाकर्षण होस्। इतिहास, सम्पदा, संस्कृति नै हाम्रो पहिचान हो र यसको संरक्षण हामी सबैको दायित्व हो। धन्यवाद।